विभिन्न ठाउँमा चाहिँ सूचनामूलक ब्यानरहरू चाहिँ टाँसेका छौँ। त्यसबाहेक चाहिँ जुन किसिमले चाहिँ आजभोलि अब यो सिजनको कारणले गर्दाखेरि पनि रुगाखोकी लागेका जति पनि बिरामीहरू हुन्छन्, यसको र कोरोना भाइरस संक्रमण भएका बिरामीहरूको लक्षणहरू मेल खाने भएका कारणले त्यस्ता बिरामीलाई चाहिँ सुरुमै टिकट लिँदा नै उनीहरूलाई चाहिँ रुगाखोकी भएको लक्षण लागेको भनेर एउटा चाहिँ पर्चामा चाहिँ एउटा स्ट्याम्प हान्दै लगाइदिन्छौँ। त्यसले गर्दाखेरि उनीहरू छिटो छरितो सँग चाहिँ ओपिडीमा गएर सेवा लिएर फर्किन्छन्, ताकि उनीहरू धेरै समयसम्म लाइनमा क्राउडमा बस्दाखेरि संक्रमण अझै, चाहे त्यो कोरोना भाइरसको संक्रमण नभए पनि अरू भाइरल इन्फेक्सन भए पनि संक्रमण नहोस् भन्ने हिसाबले चाहिँ त्यो हिसाबले तयारी गरेका छौँ। आइसोलेसन वार्ड चाहिँ तयारी अवस्थामा राखेका छौँ। अहिलेसम्म अब त्यहाँ राखेर उपचार गर्नु चाहिँ परेको छैन, होइन। अब कोही मान्छे आयो भने त्यस किसिमको हामीले चाहिँ त्यहाँ राखेर चाहिँ उपचार गर्न सक्छौँ। त्योभन्दा बाहेक जुन अस्पतालमा भएका स्वास्थ्यकर्मीले जुन उपचार दिने कुराहरू छ, त्यसमा पनि हामी पनि सचेत हुन जरुरी छ। हामीले पनि उपचार दिँदाखेरि हामी पनि प्रोटेक्सनका साथ चाहिँ उपचारमा संलग्न हुनुपर्छ। र अहिले केही मात्रामा अब बजारमा अहिले त मास्कको होइन, यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, त्यसलाई चाहिँ यो शरीरहरूलाई भनौँ न छोपेर बचाएर अब मास्कको गगल्सको कुराहरू हुन्छ, त्यो लाएर जुन उपचारमा संलग्न हुने कुरा छ, बजारमा चाहिँ यो कुराहरू चाहिँ सर्टेज छ। हामीले अब 4-5 वटा सेट पिपिई र केही मात्रामा मास्क चाहिँ राखेका छौँ। तुरुन्त केही भइहाल्यो भनेपछि हामीले तुरुन्त अब भनौँ न त्यो किसिमको चाहिँ म्यानेजमेन्ट चाहिँ गर्न सक्छौँ। र यो चाहिँ उपचार अलिकति भनौँ न खर्चिलो खालको भएको कारणले गर्दाखेरि भोलिका दिनमा आइपर्ने समस्याका लागि हामीले केन्द्रसँग, सरकारसँग र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ र उहाँहरूले चाहिँ हामीलाई चाहिँ आउँदा दिनमा चाहिँ चाहिने जति जति पनि मास्कको कुराहरू छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छ, त्यो चाहिँ हामीलाई उपलब्ध गराउने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। अहिलेसम्म चाहिँ प्राप्त भइसकेको अवस्था छैन। अहिले चाहिँ हामीले अस्पतालको आन्तरिक स्रोतबाट केही सेट मास्क र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ खरिद गरेर राखेका छौँ र अस्पतालमा चाहिने विभिन्न वार्डमा चाहिने ह्यान्ड सेनिटाइजरहरू भयो, होइन, अब ह्यान्ड वासिङको व्यवस्था पनि ठाउँ ठाउँमा अब गरेका छौँ। अब बाहिर कुनै ठाउँमा अब सार्वजनिक ठाउँमा अस्पतालकै धारो राखेर हात धुने व्यवस्था बिरामीहरूको लागि त्यो पनि राख्ने बारेमा पनि छलफल भइरहेको छ र ठाउँ आइडेन्टिफाई भयो भने दुई तीनवटा धारा राखेर ह्यान्ड वासिङको पनि व्यवस्था गर्छौँ। हामीले हाम्रो हस्पिटलबाट गर्ने भनेको सस्पेक्टेड बिरामी आयो भनेपछि हामीले चाहिँ स्याम्पल कलेक्सन गरिदिन्छौँ। हाम्रो प्रयोगशालाको एकजना साथी चाहिँ त्यही सम्बन्धी चाहिँ 2 दिने ट्रेनिङ लिएर आउनु भएको छ र उहाँले चाहिँ त्यो सङ्कलन गर्ने काम चाहिँ गर्नुहुन्छ। र यसको लागि पनि हामीले चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयसँग चाहिँ समन्वय गरेर अब जुन त्यो स्याम्पलहरू पठाउने मिडियमहरू हुन्छ, होइन, भाइरस जुन मिडिया हुन्छ, त्यो उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ र त्यो कलेक्सन गरिसकेपछि त्यो मिडियममा राखेर अब त्यसलाई पनि कसरी प्याकेजिङ गर्ने, 3 लेयर प्याकेजिङ गर्ने, आइसमा राखेर पठाउने भन्ने कुराहरू छ, उहाँहरूसँग समन्वय गर्छौँ र डब्लुएचओसँग समन्वय गरेर काठमाडौँसम्म पठाउने व्यवस्था मिलाउँछौँ। तर अब समस्या कहाँ छ भनेपछि हामीले अस्पतालमा त कलेक्सन गरेर स्याम्पल गऱ्यौँ र त्यसलाई एयरपोर्टसम्म कसरी पठाउने, एयरपोर्ट काठमाडौँ गइसकेपछि एयरपोर्टमा कसले रिसिभ गर्ने र प्रयोगशालासम्म कसले पुर्याउने भन्ने त्यो अलिकति दुविधा छ। त्यो चाहिँ अलिकति क्लियर च्यानल चाहिँ नबनिसकेको अवस्था छ। त्यसले चाहिँ अलिकति समस्या गर्छ कि जस्तो लाग्छ र दुई चारवटा केस पछि चाहिँ एउटा चाहिँ राम्रो खालको च्यानल बन्ला। सम्म त्यस्तो छैन। अब क्वारेन्टाइन र आइसोलेसन भनेको अलिकति फरक कुरा हो। आइसोलेसन भनेको चाहिँ कुनै पनि अब बिरामी चाहिँ कोरोना संक्रमित भएको प्रमाणित भयो भने उसलाई राखेर उपचार गर्ने कक्षलाई चाहिँ आइसोलेसन भन्ने हो। क्वारेन्टाइन भनेको अब ऊ चाहिँ पोजिटिभ कन्फर्म नहुने बेलासम्म अथवा त्यो उसलाई चाहिँ अब भनौँ न कहीँ कुनै देशमा गएको छ, होइन, अब चाइनाबाट आएको छ, इन्डियाबाट आएको छ र उसलाई उसको लक्षणहरू मिल्छ भनेपछि एउटा 14 दिन अथवा कुनै समय अवधिसम्म चाहिँ ऊ चाहिँ नेगेटिभ न, उसको रिजल्ट चाहिँ नेगेटिभ नआउन्जेलसम्म अथवा उसको सिम्टम्सहरू नदेखिन्जेलसम्म एउटा सर्टेन ठाउँमा राखेर उसलाई चाहिँ अब्जर्भ गरिन्छ, होइन, त्यो ठाउँलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। जनरली अब एयरपोर्टमा कुनै त्यस्तो मान्छेहरू आयो भनेपछि एयरपोर्ट नजिकै एउटा ठाउँ बनाउन सकियो भने त्यो पनि राम्रो हुन्छ। अर्को कुरा चाहिँ हामी बोर्डरको नजिकै छौँ, बोर्डरको नजिकै कुनै इन्फ्रास्ट्रक्चर छ भनेपछि त्यहाँ पनि कुनै भनौँ न 8-10 बेड अथवा 20 बेडको कुनै ठाउँ बनाउन सकियो भने चाहिँ अलिकति क्वारेन्टाइन गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ। र पछिल्लो समय आएर त सेल्फ क्वारेन्टाइनको कुराहरू आइरहेछ। कुनै मान्छेलाई अब व्यक्तिगत हिसाबले त्यस्तै खालका लक्षणहरू देखियो भनेपछि टाढा नजाने, होइन, अब मुभमेन्ट नगर्ने, एक ठाउँमा आफूलाई सेल्फ क्वारेन्टाइन गरेर बस्ने कुराहरू पनि आइरहेको छ।
र यो
भनेपछि अब हाम्रो यो क्षेत्रमा चाहिँ क्वारेन्टाइनको व्यवस्था भइसकेको छैन?
छैन, अहिलेसम्म चाहिँ क्वारेन्टाइनको व्यवस्था भएको छैन र यो अति आवश्यक कुरा पनि हो। जति सक्दो चाँडै यहाँको भनौँ न अब स्टेक होल्डरहरू बसेर अब यसलाई चाहिँ कुनै एउटा निर्क्योल निकाल्नुपर्छ जस्तो लाग्छ।
कोरोनाबाट जोगिने या कसरी चाहिँ प्रिभेन्सनको कुरालाई?
अब कोरोना भाइरसको सन्दर्भमा अहिले जुन किसिमको एउटा भनौँ न फैली पनि राखेको छ होइन, विभिन्न देशमा फैलिसकेको छ। डब्लुएचओले अब भनौँ न एउटा पेन्डेमिक डिजिजको हिसाबले घोषणा पनि गरिसकेको छ र मान्छेमा कसरी बच्ने, कसरी सजग हुने भन्नेतिर भन्दा पनि एउटा डर भयमा बाँच्नुपर्ने अवस्था छ। त्यो भएको कारणले अब जति सक्दो हुन्छ नि विभिन्न क्षेत्रमा काम गर्ने मान्छेले आफ्नो भनौँ न वरिपरि अथवा आफूले काम गर्ने कार्यक्षेत्रमा चाहिँ कोरोना भाइरस सम्बन्धी चाहिँ भनौँ न जुन रियल ट्रुथ हो नि, सत्यता हो नि, त्यो चाहिँ भनौँ न बताउनुपर्छ जस्तो लाग्छ। त्यो इन्फर्मेसन भनेको हामीले डब्लुएचओले दिन प्रतिदिन जुन उनीहरूले अपडेट गरेको इन्फर्मेसन हो, त्यो इन्फर्मेसन चाहिँ हामीले चाहिँ जनरल पब्लिकसम्म चाहिँ पुर्याउनुपर्छ। जस्तै अब हाम्रो अस्पतालको सन्दर्भमा चाहिँ हामीले अस्पतालमा चाहिँ ओरिएन्टेसन गरेर स्टाफहरूलाई भन्नु पर्यो होइन, विद्यालयको सन्दर्भमा चाहिँ टिचरहरूले विद्यार्थीहरूलाई भन्नु पर्यो, अब मिडियाकर्मी साथीहरूले चाहिँ आफ्नो भनौँ न मिडियाबाट, पत्रिकाबाट होस्, रेडियोबाट होस्, टेलिभिजनबाट होस्।
त्यो सन्देशको कुराहरू एकदम इम्पोर्टेन्ट तीनवटा सन्देश, तीन चारवटा सन्देशहरू के के हुन सक्छ डाक्टर साहब?
सन्देशको। सन्देशमा एउटा कुरा भनेको त अब हामीले त्रसित भएर मास्क नै लगाउनु पर्छ भन्ने छैन होइन। अब मास्क लगाउँदाखेरि पनि मास्क कसरी लगाउने, कसरी फुकाल्ने, मास्क लगाउँदाखेरि के फाइदा छ, त्यो कुराहरू जान्नुपर्छ। र नर्मल मान्छे जसलाई चाहिँ केही पनि लक्षणहरू छैन त्यो मान्छेले मास्क लगाउन आवश्यक पनि छैन। अब मास्क लगाउने भनेको कोही मान्छे अब भनौँ न रुगाखोकी लागेको छ होइन, खोकीहरू लागेको छ, ज्वरो आएको छ भनेपछि उसले चाहिँ मास्क लगाउँदाखेरि राम्रो हुन्छ। अब कोरोना भाइरस सर्ने भनेको हावाबाट सर्ने भन्दा पनि मुखबाट चाहिँ हाच्छिउँ गर्दा खोक्दाखेरि निस्किने छिटाहरू हुन्छ नि, छिटाको माध्यमबाट एक मान्छेबाट अर्को मान्छेमा सर्ने हो। अथवा हामीले छिटा फाल्दाखेरि त्यो कुनै पनि वस्तुमा गएर टाँसिया हुन सक्छ, त्यो टाँसिएको वस्तुमा कोही मान्छेले फेरि टच गर्यो भनेपछि त्यसरी चाहिँ सर्न सक्छ। त्यो भएको कारणले हामीले सबैभन्दा जान्नुपर्ने कुरा भनेको नियमित हात धोइराख्नु पर्यो, त्यो पनि साबुन पानीले हात धुनु पर्यो। यदि साबुन पानी छैन भनेपछि हामीसँग अल्कोहल बेस्ड त्यो हुन्छ नि ह्यान्ड सेनिटाइजरहरू हुन्छ, त्यो छ भनेपछि त्यसको माध्यमबाट पनि हात धुन सकिन्छ। र हातलाई चाहिँ अनावश्यक हिसाबले चाहिँ बाहिरी वस्तुमा चाहिँ सकभर टच नगर्ने, नाक मुखमा हातहरू चाहिँ नलाने। अरू कुरा भनेपछि सकभर हामी चाहिँ भिड भएको ठाउँमा अथवा हुन्छ नि रुगाखोकी लागेको, ज्वरो आएको त्यस्तो मान्छेको चाहिँ टाढा चाहिँ रहनुपर्छ। मुख्य कुरा भनेको नियमित हात धुनु पर्यो र हातलाई चाहिँ मुखको वरिपरि लाने अथवा नाक मुख छुने यो कुराहरूबाट अलिकति बच्नु पर्यो।